सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ एकदमै खतरा खालको भिडियो लिएर आएको छु। केपी शर्मा ओली प्रचण्ड देउबाको भिडियो रहेको छ। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र हजुरहरूले यस्तै गरी माया गरिदिनु भयो भने एकदमै मन खुसी हुनेछ। हजुरहरूको एकदमै माया पाएको छु र एकैछिन यो भिडियो हेर्नुहोस् है त, अनि अरू कुरा।
आफूको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
ठुला कुरा टाका राष्ट्रिय जेजीको डरले कट्टुमा मुतेर भागेको होस् नि, टाका नभाग्ने भनेको त म कुटाइ खाएँ तर भागिनँ यहाँ।
बिल्कुल।
ठुला कुरा गर्दो रहेछ यहाँ।
नेकपा एमालेको नेतृत्वमा सरकार बनेपछि जहिले पनि राम्रा कामहरू भएका छन्।
त्यही राम्रो काम गरेर त होला खोजी खोजी घर जान आएको यहाँ।
ठिक भन्नुभयो।
सबैजनाले भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला। केपी शर्मा ओलीले जे बोलेका थिए अहिले अब त्यही हुन लागिरहेको छ। हाम्रो नयाँ सरकारले अहिले अब न केही गर्न सक्यो न केही गर्न सक्यो। पुरानो सरकार भन्दा पनि नयाँ सरकार अहिले एकदमै गए गुज्रेको भयो। त्यही भएर हजुरहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला हैन। र मलाई चाहिँ जहाँसम्म लाग्छ पुरानो सरकारले बरु केही राम्रो काम गर्ने काम गरेका थियो भने नयाँ सरकारले त झन् त्यो पुरानो भन्दा पनि नयाँ सरकार खत्तम रहेछ कि। पहिला चाहिँ अब के के नगर्छु भनेर खत्रै खालको उ गरेको थियो, तर अहिले यसो विचार गर्दै जाँदाखेरि पुरानो सरकार भन्दा पनि नयाँ सरकार खत्तम रहेछ। त्यही भएर जुनै जोगी आए पनि कानै चिरेको भनेर भन्छन् नि, त्यस्तै भइरहेको छ। र हजुरहरूलाई के भन्न मन लाग्छ कमेन्ट गर्नुहोला। यदि मैले नराम्रो बोलेको छु भने मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। तपाईहरुलाई के लाग्छ त, आफ्नो मन विचार हजुरहरूको धारणा के छ कमेन्ट गर्नुहोला। र मलाई चाहिँ पुरानो सरकार भन्दा पनि नयाँ सरकारलाई के भन्न चाहन्छु भने यदि तपाईहरू काम गर्न सक्नुहुन्न भने काम गर्नेलाई दिनुहोस् क्या, जसले काम गर्छ त्यसलाई। काम गर्ने मान्छे चाहिँ अब उता धरानतिर हुनुहुन्छ अनि एकजना अब जेलमा हुनुहुन्छ, तपाईहरूले उहाँहरूलाई काम गर्न दिनुहोस् क्या। अब काम गर्ने मान्छेलाई नदिने अनि काम गर्न पनि नसक्ने भएपछि त जनताले त अनि भन्ने भयो नि त। अनि सामाजिक सञ्जालमा सबै पत्रकार भएका छन्, समाचार भन्नेवाला भएका छन् भन्नुहुन्छ तपाईँहरू। अनि त्यो चित्त नबुझेको कुराहरू यदि बोल्न पाइँदैन भने नेपाली नागरिक हुँ भनेर पनि के भन्नु क्या तपाईँहरू। त्यही भएर हजुरहरूले के सोच्नुहोस् भने नेपाली जनताले के चाहेको हो त्यो पुरा गर्नुहोस् क्या। तपाईँहरू पुरा गर्न सक्नुहुन्न भने जसले काम गर्छ, जसले राम्रो काम गरिरहेको छ उहाँहरूलाई दिनुहोस्, उहाँहरूले गर्नुहुन्छ। र मैले बारम्बार सुशीला कार्कीज्यूलाई भनिरहेको छु, यदि हामीले अपमान गरेर बोल्नु नपरोस् र जुन मान्छेले जेलमा राख्नु भएको छ जुन मान्छेलाई, त्यो मान्छेलाई चाँडोभन्दा चाँडो यदि निर्दोष हो भने किन जेलमा राखिराख्नु भएको छ, दोषी हो भने अब राखोस्, तर उहाँलाई एउटा मुद्दा सकिएको छैन अर्को मुद्दा लगाउँदै जेलमा राख्दै गर्ने काम नगर्नुहोस्। चाँडोभन्दा चाँडो उहाँको के कसो हो, उहाँले साँच्चीकै सहकारी ठग्नु भएको कि होइन कि त्यो छानबिन होस् चाँडोभन्दा चाँडो। र यदि होइन भने उहाँलाई बाहिर निकालियोस् र उहाँलाई काम गर्न दियोस्, त्यही भन्न चाहन्छौँ हामी। यदि हामीले साँच्चीकै सुशीला कार्कीज्यूलाई अहिले उहाँ सबैले मान्ने गुन्ने मान्छे हुनुहुन्छ।